अभिवादन गर्न चाहे म गायक भीम राई र भीम राई प्रोडक्सन मार्फत यहाँहरू माझमा आज चाहिँ हामीसँग हुनुहुन्छ पल राई हुनुहुन्छ र आज विशेष गरी यहाँहरूलाई म के बुझाउन चाहन्छु र के जानकारी गराउन चाहे भनेदेखि आज चाहिँ हाम्रो एकदमै भीम राई प्रोडक्सन मार्फत नै यहाँहरू माझमा हामी गफैत सम्धी हास्य टेलिसिरियलहरू अपलोड गरिराखेका अवस्था थियो र आज पनि हाम्रो सुटिङकै क्रममा हाम्रो प्रत्येक सम्पूर्ण कलाकारहरूलाई हामीले इन्भाइट गरेका थियौँ। तर एउटा कारणवश यो बिहानैदेखि, बिहानभन्दा पनि बेलुका 12 बजेदेखि नै पानी परेकै परेकै अवस्थाले गर्दाखेरि, पानी नै पानी परेको कारणले गर्दाखेरि हामीले सुटिङ गर्न सकेनौँ र प्रत्येक कलाकारहरू हामीले यहाँसम्म आउनुभएको कलाकारहरू पनि हामीले फर्काइसक्यौँ र हामीसँग अन्तिममा चाहिँ हाम्रो पल राई बाँकी रहनुभएको छ र उहाँको केही कुराहरू र उहाँको केही क्लिपहरू हामीले लिन लागिरहेका छौँ र उहाँको एउटा हँसाउने कुराहरू पनि हामीले लिन लागिरहेका छौँ र अर्को एपिसोडमा चाहिँ यहाँहरूले अर्को एपिसोडभन्दा अब आउने हाम्रो सुटिङमा चाहिँ यहाँको कुनै एउटा रोलहरू राख्नेछौँ र उहाँको चाहिँ विशेष गरी नाम चाहिँ होम जाएगा हुनेछ। होम जाएगा हाम्रो सिक्किममा पनि हुनुहुन्छ हुन त होइन, तर नेपालभित्रकै होम जाएगाको रूपमा चाहिँ उहाँ अहिले चर्चामा आउनको लागि उहाँले एउटा हँसाउने कुराहरू गर्न खोजिराख्नु भएको छ र आज चाहिँ बिहानैदेखि पानी परेको र अहिले एकैछिन मात्र घाम लागेको छ। यो एउटा मौका छोपेर हामीले चाहिँ एउटा सानो क्लिप लिन लागिरहेका छौँ र एकैछिनपछि पानी पर्न नि सक्छ यहाँहरूले, त्यो कारणले हामी छिटोभन्दा छिटो हामीले प्रयास गर्दैछौँ। होम जाएगा प्लस हाम्रो नाम निक नेम ए नायकताको नाम चाहिँ हाम्रो पल राई हुनुहुन्छ र उहाँको निक नेम चाहिँ अब हँसाउने नेम चाहिँ होम जाएगा हुनेछ। अहिलेको लागि हाम्रो होम जाएगा सरको चाहिँ केही कुराहरू भनौँ। दाइ नमस्कार है,
नमस्कार नमस्कार भाइ।
कस्तो लागिरहेको छ आज सुटिङ?
ठिकै छ। अब सुटिङको क्रममा अहिले मात्र घाम लागेको छ। बिहान बेलुका 12 बजीदेखि बिहानसम्मै पानी पऱ्यो, त्यस कारणले हाम्रो सुटिङको अलिकति अभाव भइदियो।
परेको परेकै
त्यस कारणले
फेरि घाम लाग्ने फेरि पानी पर्ने भइरहेको छ।
सुटिङ हुन अवरुद्धै भयो।
र उहाँको केही कुरा भन्दा पनि एउटा जोक दाइ एउटा भनिदिनुहोस् न हाम्रो श्रोताहरूले। यहाँले सुटिङ गर्न नपाए पनि अर्को पालि सुटिङमा आउनुहुन्छ पक्कै पनि, तर केही जोकहरू तपाईँले भन्नुभयो अझै राम्रो हुन्छ।
म त धरानको हरि गायक हो नि त, हरि गायक भएर सबैले चिन्ने, किन नचिन्नु, होटलमा खाएको पैसै तिरेको छुइनँ।
त्यस्तो भन्छ अरे?
अनि के त त्यस्तो भन्छ मलाई, अझै पनि भन्ने गर्छ पैसै तिर्दिनँ के अरे।
होटलको डन भने चिन्छ तर पैसा नतिरे चाहिँ चिनेको।
अनि चिन्नै चिन्दैन, त्यही भएर अझै पनि डनै जस्तो लाग्छ। खलास।
अनि त्यसपछि पुलिसले के भन्यो त्यो पनि भन्नु पर्यो नि त।
पुलिसले पनि भन्नुपर्छ र।
अनि पुलिसले के भन्यो?
पुलिसले त म त्यहाँ
अनि पुलिसले के भन्यो पहिला भन्नु, पुलिसको पनि भन्नु नि।
पुलिसको त कुरै नगरौँ, आमामा पुलिसको कुरा गर्दा त यति म फेरि नेता पनि हो कि पुरा रेखा थापालाई मन पराउने मान्छे र एक शब्द I love you भन्दा एन्सरै आउँदैन त। तिनचोटि भन्छ रेखा थापालाई I love you भन्दा एन्सरै आउँदैन, अन्तिममा त हेट you आउँछ। अनि म के गर्ने, त्यतिखेर म त्यहाँ प्राय हिपहपमा दिइरहेको थिएँ, दिँदा दिँदै माथिदेखि पुलिस हल्लाले कराउनु भयो, त्यहाँ हल्ला गरेको, हजुर म त बिरामी मान्छे, म त हल्ला गरेको होइन, अरू पो हल्ला गरेको भनेर म तारेको थिएँ कि।
ल धन्यवाद छ। ल अन्तिममा एउटा सानो क्लिप, अब लगभग गफैत सम्धीमा निरन्तर हुनुहुन्छ कि के छ तपाईँको?
अब समय मिलेमा म निरन्तर हुनेछु।
सकेसम्म
तपाईँहरूले पनि साथ सपोर्ट गफैत समितिलाई साथ दिनुहोला।
भीमराई प्रोडक्सनलाई
सब्सक्राइब, हजुर सब्सक्राइब, सेयर, कमेन्ट, तपाईँहरूको साथले हामी छौँ जस्तो लाग्छ, त्यसैले माया नमार्नु होला।
लाइकहरू धन्यवाद, धन्यवाद छ।
धन्यवाद सर।
हाम्रो पल राईको केही क्लिपहरू लिइसक्यौँ, यहाँले हेर्दै गर्नुहोला, कमेन्टहरू गर्दै गर्नुहोला। Good bye.